को संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। यो कस्तो स्थिति, यो कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति।
ए लट्टे, कहाँ लुकेर बसेको छस्? यो खुरुक्क बाहिर मुखी, तँलाई भात मारा खानाको काल।
कुबेर बा, हामीबाट गल्ती भयो कुबेर बा, एकचोटिलाई माफ गरिदिनु पर्यो।
तेरो छोरी सानै छैन, त्यसलाई स्वास्नी बनाएर लिएर जान्छु, स्वास्नी।
बिस्तारै आमा, यहाँ पनि कस्तो, यहाँ पनि हानेछ। ओहो, कसरी हानेछ त्यसको हातमा किरै परिजाओस्।
आफ्नो मान्छे भयो भन्दैमा गल्तीलाई सही त भन्न भएन नि।
हाम्रो गाउँ यही हो, हाम्रो घर यही हो। म यो गाउँ र यो घर छोडेर कहीँ पनि जाँदिनँ।
म मऱ्यो भने के गर्नुहुन्छ नि?
आजदेखि कुनै पनि खानदानी केटालाई आँखा उठाएर हेर्नुभन्दा अगाडि तँलाई 100 चोटि सोच्ने बनाउँछु म।
होइन, अब यो गाउँमा के हुन थाल्यो? हाम्रो यति सोझो छोरो पङ्कजलाई चाहिने नचाहिने लान्छना लाग्न थाल्यो।
हो नि हजुर, ती दरिद्रका सन्तानले त्यसै आरोप लगाएका। हाम्रो बाबुले कहाँ त्यसो गर्न सक्नुहुन्छ?
त्यो दलिद्रको सन्तानलाई मैले जानेको छु। माग्न आउला नि यहाँ मसँग, हजुर मलाई यो चाहियो त्यो चाहियो भनेर। पहिला पनि मेरो छोरालाई पुलिस लगाएर कुटाए, अहिले फेरि नचाहिँदो नचाहिँदो आरोप लगाउँदैछन् तिनीहरूले।
हाम्रो दाइले अपहरण गर्नु भएकै होला नि, मालती हराएको यत्रो दिन भइसक्यो।
के अरे अलक्षिणी, के भनिस् रे? अझ त्यो दरिद्रको सन्तानको पक्षमा बोल्दैछस्। मेरो छोराले के गर्छ के गर्दैन मलाई थाहा हुन्न।
हामी यहाँ ठुला मान्छे बसेर सल्लाह गरिरहेको ठाउँमा त किन बिचमा आएर पक्क बोल्छस्? त आफ्नो काममा गइहाल त, गइहाल छिटो, गइहाल त आफ्नो काममा।
कस्ती छ तपाईँले टाउकोमा टेकाएर त हो नि यो सब भएको। प्याच प्याच बोल्छे, अनुशासन नभए कि।
ओए उठ उठ दाइ, यो त मरिगयो।
यो यत्तिकै मर्दिन, यसले खाना नखाएको धेरै दिन भएको छ। जा गर तल पाउरोटी छ, लिएर आएर खुवा।
हस्।
तेरो यो मुख, मेरो कुरा पुलिसलाई भने तेरो यही मुख होइन अब आइन्दा तेरो यो मुखले कसैसँग पनि केही कुरा बोल्न नसक्ने बनाइदिन्छु। ल्याइस।
ल्याए दादा।
अँ भन, के रे मेरो घरमा खोजी भइरहेछ अरे? ल विक्रम, तँ यसलाई हेरेर बस, म घर पुगेर आउँछु।
हजुर दा। हस् दादा। यो खा, नत्र मर्छेस् त। त मरिस् भने हाम्रो प्लान सब चौपट्ट हुन्छ।
बुढा, छोरी हराएको पनि यतिका दिन भयो, जाउँ न खोज्न, कतै भेटिन्छ कि।
हुन्छ बुढी जाउँ। आज एक एक ठाउँ गरी सबैतिर खोज्नुपर्छ।
ती पापी अधर्मीहरूलाई कहिल्यै सुख शान्ति नहोस्। मेरी फुल जस्ती छोरीले आज यो दिन देख्नु पर्यो। जाउँ बुढा।
जाउँ। हाम्रो भाग्य नै खोटो छ कि कहिल्यै सुख पाएन।
किन तर्साएको मलाई?
त्यतिकै तिम्रो शरीरबाट तिम्रो सातो निकालेर म सँगै राखौँ भनेर नि। अनि तिमी मेरो पछि पछि आउँछौ कि?
ह्या नमात्यौ न तिमी।
म मातिएर बोल्दा तिमीले सजाय दिन्छौ भने जीवनभर अपराध गरिरहन चाहन्छु। खै कसरी यति प्यारो भयो तिमी, जति हेरे पनि नगाउने, जति बोले पनि नथाक्ने।
कति जिद्दी छौ है तिमी, तिमीसँग बोलेर कसले सक्छ र? मलाई लाग्छ तिमीलाई सिटामोल खुब मनपर्छ।
कहाँबाट आयो फेरि यो सिटामलको प्रसङ्ग?
व्यर्थैमा आफ्नो टाउको किन दुखाइरहेको?
टाउको होइन, मन दुखाउन खुब मनपर्छ मलाई, त्यसैले आजकल तिम्रो सङ्गत गरेर हिँड्न थालेछु।
मालती
छोरी,
कहाँ गयो अलि बुढा?
ए छोरी,
यसो जान्छ यता। मालती,
छोरी, छोरी,
मालती
कहाँ गयो अनि? ए मालती,
कहाँ गयो बुढा? त्यो छोरीलाई कहाँ लग्यो होला त बुढा? आमा भोक लाग्यो भन्थी, के खायो अलि भरा?
छोरी, यिनै माथि
मालती,
कहाँ गयो अनि त?
मालती, कतै पर्छ कि
ए छोरी, छोरी, कहाँ गयो अनि त?
यतातिर होला कि कहाँ लग्यो होला पापीहरूले बुढा?
त्यही त,
कति भोक आयो होली मेरी छोरी। आमा भोक लाग्यो भन्थी। मालती,
कहाँ गयो अनि त?
मालती,
यता जाने त कि
मालती,
होइन, कहाँ गयो अनि त?
यता छ कि बुढा? जान्न।
जाउँ। बाबु, तपाईँले मेरो छोरी मालती त कतै देख्नुभयो? कतै देखेपछि घर पठाइदिन्छ है।
यसो देखे पार भन्नु है बाबु, कहाँ गयो कहाँ गयो?
किन? ए छोरी,
त कहाँ गएर आइस?
तँलाई किन चाहियो?
घर नआएको पनि यत्तिका दिन भइसक्यो।
त बढी जान्ने हुँदैछस् है। म साथीको घरमा गएको थिएँ। तँलाई यो गाउँको विषयमा केही पनि थाहा छैन। खैसट।
मालतीलाई खोज्न अब मदनको सहायता लिनु पर्ला। ए मदन,
के भयो मधु, निराश छस् त?
हेर्न मदन, मालतीलाई कसले अपहरण गरेछ। म त मालतीलाई खोज्न हिँडेको, मलाई खोज्न सहयोग गर्न यार।
त टेन्सन नलि, यो गाउँ एक एक छान मारेर भए पनि तेरो मालतीलाई खोज्ला। ल जाउँ हिँड।
ल जाउँ।
ओइ केटी, किन छटपटाउँदैछस्? यहाँबाट उम्केर जान्छु भन्ने सोच छ कि क्या तेरो? नसोच्दा हुन्छ।
काका, काकी, मालतीलाई अझै भेटेको छैन?
कहाँ भेटिनु नानी, हाम्री छोरी अझै भेटेकी छैन।
हुँदा खाँदाको हाम्रो हाँस्दै खेल्दै गरेको परिवारमा आगो लगाएकी छौ तिमीले। मेरो मुटु चुडेर लगेकी छौ तिमीले।
काकी, मैले अन्याय र अत्याचारको विरुद्धमा बोलेकी मात्र त हो नि, अरू त के पनि गरेकी छैन मैले।
तिम्रो अन्याय र अत्याचारको विरुद्धको आवाजले गर्दा आज हामीले छोरी गुमाएका छौँ।
अब जे हुनु भइहाल्यो, मालतीलाई जसरी भए नि खोजेर ल्याउने जिम्मा मेरो भयो। हजुरहरू नरुनुहोस्।
हामीले यत्रो खोज्दा नभेटेकी मेरी छोरी तिमीले कसरी भेट्छौ?
ए भाइ, यो गाउँमा मान्छे नबस्ने सुनसान घर कहीँ छ?
त्यो माथि जङ्गल छेउमा एउटा सुनसान घर छ, त्यो घरमा कोही पनि बस्दैन दाइ।
ए ल ठिक छ, त्यहीँ जाउँ।
ए हनुमन्ते, एउटा हुक्का ले साह्रै तल तल लाग्यो।
कति हुक्का तान्नुहुन्छ हजुर, नतानी नि हुन्छ नि।
के गर्नु, साह्रै तल तल लाग्छ। नखाउँ भनेको त हो नि, खाउँ खाउँ लागिरहन्छ। ए ल्याइस, त्यो आएको छैन बल्ल के राम्रो छ।
बुवा हजुर,
दर्शन म हजुर दर्शन।
भाग्यमानी भएस् बाबु। यतिका दिनसम्म त कहाँ गएको थिइस् भन त? कमसेकम फोन त गर्नुपर्छ नि, बाउआमालाई कति पिर पर्छ भनेर। हुन त तिमीहरूलाई के थाहा, आफै बाउ भएपछि थाहा पाउँछस् पछि छोराछोरीको माया कति लाग्दो रहेछ भनेर।
खै अलि राम्रोसँग आगो बाल्न, धुवै आउँदैन। अनि तँ पनि यत्रा दिनसम्म कहाँ हराएको थिइस्? यो गाउँ टोल समाजमा कुबेर सिंह भनेपछि मेरो कत्रो इज्जत थियो, कत्रो मान प्रतिष्ठा। जब त जेलबाट आयो भनेपछि यो गाउँ टोल समाजमा मेरो इज्जत मान सम्मानमा कति आँच आएको छ, यो तैँले कहिले बुझेको छस्? यो सब हुनुको कारण तँ होस्। हिजो मेरो अगाडि शिर ठाडो गरेर बोल्न नसक्नेहरू आज मेरो अगाडि शिर ठाडो गरेर हेर्ने भएका छन्। यो टोलमा कत्रो बेइज्जत भएको छ।
भयो त, कति गाली गरिराखेको के छोरालाई। हेर्छु त कति निन्याउरो भएर आएको छ मेरो छोरो। कति दिन खायो होला नखायो होला बिचरा, कति गाली गरिराख्छ। गाली गर्नु पर्दैन के, अब मानिहाल्छ नि।
तिमी धेरै पुलपुलेर माया नगर कि यसलाई। अस्ति मात्रै जेल गएर आएको छ, फेरि जेल गयो भने के फेरि रोएर बस्यो?
म ठेक्कापट्टाको काम परेर बाहिर गएको थिएँ म हजुर, धेरै व्यस्त थिएँ, त्यही भएर फोन गर्न पनि पाइनँ।
भूमिका दिदी निराश देखिनुहुन्छ त, के भयो?
के हुनु नि शान्ति माया, तिम्रो बुवाले र दाइले धेरै अन्याय गरेका छन्, मालतीलाई अपहरण गरेर राखेका छन्।
खै दिदी म त के भन्नु, त्यो घरमा मेरो केही कुरा नै सुनवाई हुँदैन, म त के नै गर्न सक्छु र।
म समाजमा यस्तो राम्रो काम गर्ने मान्छे आज तिम्रो दाइको कारणले गर्दा यस्तो नराम्रो भयो।
दिदी मैले तपाईँसँग माफी माग्न बाहेक अरू केही गर्न सक्दिनँ।
तिमीले सक्ने सहयोग गर्छौ त? त्यसो भए तिम्रो दाइको निगरानी राख, अरू कुरा पत्ता लाग्यो भने मलाई भन।
हस् दिदी।
यो सब हुनुको कारण तँ होस्। हिजो मेरो अगाडि शिर ठाडो गरेर बोल्न नसक्नेहरू आज मेरो अगाडि शिर ठाडो गरेर हेर्ने भएका छन्। यो टोलमा कत्रो बेइज्जत भएको छ।
भयो त, कति गाली गरिराखेको के छोरालाई। कति दिन खायो होला नखायो होला बिचरा, कति गाली गरिराख्छ।
यो सब हुनुको कारण तँ होस्। हिजो मेरो अगाडि शिर ठाडो गरेर बोल्न नसक्नेहरू आज मेरो अगाडि शिर ठाडो गरेर हेर्ने भएका छन्। यो टोलमा कत्रो बेइज्जत भएको छ।
कमसेकम फोन त गर्नुपर्छ नि, बाउआमालाई कति पिर पर्छ भनेर। हुन त तिमीहरूलाई के थाहा, आफै बाउ भएपछि थाहा पाउँछस् पछि।
के रे भागी रे?
मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति।
को मातले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने, धनको मातले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने, यो कस्तो स्थिति, यो कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति,